मोतीपुर खानेपानी उपभोक्ता तथा सरसफाई संस्था बुटवल–१९ को आयोजनामा बुटवल उपमहानगरपालिका अन्तर्गत वडा नम्बर 17, 18 र 19 का विभिन्न टोलहरूमा बृहत सरसफाई कार्यक्रम सम्पन्न भएको छ। यो अभियानले स्थानीयवासी तथा सरोकारवाला निकायबाट उल्लेखनीय सहयोग र सहभागिता पाएको थियो। संस्थाका अध्यक्ष हुमराज ढकालका अनुसार कार्यक्रमबाट अपेक्षाभन्दा धेरै फोहोर सङ्कलन गरिएको छ। उनका अनुसार विभिन्न टोलहरूबाट दैनिक जसो निस्कने घरेलु फोहोर, प्लास्टिक जन्य वस्तु, झाडी तथा सडकमै थुप्रिएका फोहोर मैलाको व्यवस्थापन गरिएको हो। स्थानीयको सक्रियता र समर्पणको कारणले नै यो अभियान सफल भएको हो, अध्यक्ष ढकालले बताए। खानेपानी संस्थाका सचिव केशव पाण्डेले पनि बृहत सरसफाई कार्यक्रमको महत्व र प्रभावबारे प्रकाश पार्दै यस किसिमको अभियान हरेक हप्ता सञ्चालन गर्नुपर्नेमा जोड दिए। उनले भने, सफा, स्वास्थ्य र हरित समुदाय निर्माण गर्न स्थानीय तहबाटै पहल आवश्यक छ। हामी संस्थातर्फबाट निरन्तर यस्ता कार्यक्रम सञ्चालन गर्दै जानेछौँ। सहसचिव दुर्गा चापागाईले कार्यक्रम सम्पन्न गर्न सहयोग गर्ने विभिन्न संघ संस्थालाई आभार व्यक्त गरे। उनले भने, यस्तो सकारात्मक अभियानलाई निरन्तरता दिन जरुरी छ। हामी सबैले सरसफाईलाई साझा जिम्मेवारी मानेर अघि बढ्नुपर्छ। कार्यक्रममा विभिन्न संघ संस्थाका प्रतिनिधिहरू, सामाजिक अभियन्ताहरू, स्थानीय युवा क्लबहरू, महिला समूह तथा टोल विकास समितिहरूको सक्रिय उपस्थिति रहेको थियो। वडा नम्बर 17, 18 र 19 का स्थानीय बासिन्दाहरूको उल्लेखनीय उपस्थिति र सहभागिताको कार्यक्रमलाई सफल मात्र बनाएको छैन, भावी दिनमा अझ बढी जिम्मेवार र सचेत नागरिक बन्ने मार्ग पनि प्रशस्त गरेको छ। संस्थाले आगामी दिनमा सरसफाई मात्र नभई वातावरणीय संरक्षण तथा जनचेतनामूलक कार्यक्रमहरू समेत सञ्चालन गर्दै जाने प्रतिबद्धता जनाएको छ।